नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले सांसद बलराम अधिकारीसँग छलफल गर्दैछौं। बलराम अधिकारीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने 4006525 मा उपत्यका भित्रका श्रोता र 4006526 मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोताले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीले आज छलफलका लागि कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले सांसद बलराम अधिकारीलाई आमन्त्रण गरेका छौं। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौं। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
यहाँहरूलाई हार्दिक धन्यवाद।
अब जिल्लामा विशेष गरी प्रदेश नम्बर 5 मा आगो सल्काइरहनु भएको छ। काठमाडौँमा बसेर उताको आगो ताप्दै हुनुहुन्छ कि?
निश्चित रूपमा हामी काठमाडौँमा पनि छौँ र जिल्लामा पनि छौँ। जिल्लाका जनताहरूको भावनालाई बुझेर हामी जनताबाटै सिक्ने, जनताबाटै निर्देशित हुने र जनताकै अगाडि जाने भएको हुनाले अहिले 5 नम्बर प्रदेश टुक्र्याउने संशोधन प्रस्ताव जुन सरकारले गरेको छ त्यसको विरुद्धमा जनताहरू स्वतःस्फूर्त रूपमा उठेका छन् र हाम्रो भावनात्मक एकता टुक्राउन पाइँदैन। पहाड तराई मधेस एउटै हो, हामी कुनै टाढा छैनौँ। हाम्रो पौराणिक सम्बन्ध कायम गरौँ, हामी अलग हुन दिँदैनौँ भन्ने नाराका साथ जनताहरू मैदानमा उत्रेका छन् र जनताहरूको त्यो भावनाप्रति हामी उत्प्रोत हुँदै हामीले त्यसलाई साथ दिँदै अगाडि बढेका छौँ र संसदमा पनि हामी त्यसलाई अवरुद्ध गर्ने जबसम्म त्यो माग पुरा हुँदैन जनताको माग, त्यसलाई अगाडि बढाउन हामी लागेका छौँ।
मान्यज्यू, यो संघीयता भन्ने चिज चाहिँ नरिवल अनि हाम्रा संसदमा रहेका अथवा संघीयतालाई कार्यान्वयनमा लान खोज्दै गरेका राजनीतिक दलहरू बाँदर जस्ता त होइनन् नि। अलि अप्रिय हुन्छ कि यसो भन्दा?
बिल्कुल होइनन्। तपाईँले शब्दमा जुनसुकै झटारो हान्नुहोस्, राजनीतिमा यस्ता कुराहरू हुँदो रहेछ र यो प्रजातन्त्रमा आफूलाई लागेका कुरा भन्ने नाउँमा कतिपय उच्छृङ्खल कुराहरू र अनावश्यक कुराहरू पनि आउने गर्छन्। हामी त्यसलाई भोलि सत्यले प्रमाणित गर्छ, जनताले त्यसलाई प्रमाणित गर्छन् भन्ने पक्षमा छौँ र हामी त्यसरी अगाडि जान्छौँ।
हेर्नुहोस् न, अब तपाईँहरूलाई संघीयता नभई नहुने, संघीयतामा जानका लागि पुराना संरचनाहरूलाई भत्काउन पनि नपाइने। अनि
बिल्कुल पुराना संरचनालाई भत्काउन नपाइने पनि हामीले भनेका छैनौँ र सङ्घीयता चाहिँदैन पनि हामीले भनेका छैनौँ। सङ्घीयता चाहिन्छ। अहिलेको अवस्थामा हिजो एउटा परिस्थिति थियो, एउटा केन्द्रीकृत शासन प्रणाली, एकीकृत केन्द्रीकृत शासन प्रणालीले जनतालाई अधिकार दिएन भन्ने जुन भावना नेपाली जनतामा उब्जियो, त्यो भावना अनुरूप सङ्घीयता चाहिन्छ, अधिकार तल दिनुपर्छ भन्ने कुराले सङ्घीयता अगाडि बढ्यो। त्यति बेलाको सन्दर्भमा पहिला कुनै पनि पार्टीले सङ्घीयताको नारा लिएर आन्दोलन गरेको थिएन। पछि आवश्यकता महसुस हुँदै जाने, जनताको माग र अधिकार सुनिश्चित गर्ने सन्दर्भमा सङ्घीयताका कुरा आए र त्यो सङ्घीयतालाई त्यहाँको परिस्थिति, त्यहाँको माग अनुसार मिलाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। नेपाली जनता मिलेर बस्न चाहन्छन्। हिमाल पहाड तराईको एक आपसमा सम्बन्ध छ, त्यो सम्बन्धलाई तोड्न चाहँदैनन्। त्यसकारण हामीले भनेका छौँ अहिले यो 7 प्रदेश बनाउँदाखेरि पनि पहिलाको संरचनालाई ठ्याक्कै नबदलेको हो र तपाईँले त्यस्तो देख्नुहुन्छ? त्यस्तो त होइन। यो पनि मेरो भनाइमा, मेरो सोचमा नमिलेको हुनसक्छ, अर्काको कसैको सोचमा नमिलेको हुनसक्छ। राजनीति सहमति र समझदारीको आधारमा बनाउने क्रममा यो भएको।
त्यसो भने मान्यज्यू, एमाले भनेको जस्तो संघीयता चाहिने, प्रदेश चाहिने, काङ्ग्रेसले भने जस्तै उसकै प्रदेश चाहिने, माओवादीले भने जस्तै उसकै प्रदेश चाहिने, अनि यता मधेसवादीहरूले भने जस्तै उनीहरूकै प्रदेश चाहिने। ठाउँ एउटै छ, क्षेत्र एउटै छ, भूगोल एउटै हो, तपाईँहरूलाई आफ्नो पार्टी अनुसारको प्रदेश चाहिन्छ।
कुरो कसरी मिल्छ त?
बिल्कुल एमाले आफ्नो सोच अनुसारको, आफ्नो पार्टीको सोच अनुसार प्रदेश चाहिन्छ भनेको छैन हो। भोलि कालान्तरमा जनता सबैले चित्त बुझाए, एमालेको नीति कार्यक्रम र एमालेको आह्वानलाई मन पराएर आए र संविधानमा व्यवस्था अनुसार 2/3 भयो भने हाम्रो सोच अनुसार अथवा जनताको भावना अनुसार गरौँला। अहिले सहमतिको आधारमा बन्ने भएको हुनाले काङ्ग्रेसको पनि केही कुरा छ, एमालेको पनि छ, माओवादीको पनि छ, मधेसवादीको पनि छ, यो सबैको मिलाएर सहमतिको आधारमा बनेको छ। अहिले तपाईँले विरोध गर्ने स्वरहरू कुरो गर्नुहुन्छ भने पनि काङ्ग्रेसकाले नि गरेछन्, माओवादीकाले नि गरेछन्, मधेसवादीकाले पनि गरेछन्, नगरेको होइन। एमाले मात्रै गर्यो भनेर यहाँ कुनै आक्षेप लगाउनु पर्ने छैन। जनताको भावना जनसागर उल्टेको छ ठाउँ ठाउँबाट, त के एमालेलाई समर्थन गर्ने मात्रै जनता ती उठेका छन्?
अब प्रदेश नम्बर 5बाट अहिले संशोधनका नाममा केही जिल्ला झिकिएका छन्। यो झिक्दामा बिक्री बिग्रिहाल्ने बित्यास पर्ने के हो?
बिल्कुल तपाईँ हामीले भनेका छौँ संघीयता के को निम्ति भन्दा हामी जनतालाई अधिकार सुनिश्चित गर्नको निम्ति, सुविधा दिनको निम्ति भनेर भन्छौँ। हिजो पञ्चायतकालमा जनताले अधिकार पाएन, असुविधा भयो भनेर आवाज गर्ने तपाईँ हामीहरू हिजो त्यो पञ्चायतले दिएको अधिकार भन्दा पनि अझ बढी दुःख दिने गरी संघीयता बनाएर कुनै अर्थ हुन्छ अनि जनताले मान्छ? ल सुन्नुहोस्,
होइन, दलहरूले त जे गरे पनि भइहाल्छ नि, हुँदैन र भने दलले गरेको त मान्न परिगयो नि।
दलले जे गरे नि किन मान्नुपर्छ? दलले गरेको मान्ने, सुन्नुहोस् त,
अब तपाईँहरूले हेर्नुहोस् त, तपाईँहरूले अब संविधान जारी गर्नुभयो, प्रदेश लाद्नुभयो, संहिताको कुरा गर्नुभयो, धर्मनिरपेक्ष बनाउनु भयो, त्यो सबै तपाईँहरूको सनकको भरमा गरे होइन र?
बिल्कुल होइन।
जनतालाई सोध्नुभयो, जनतालाई सोध्नुभयो।
जनताले 62-63 को आन्दोलनमा जनता त सागर उत्रेको के अधिकार सुनिश्चित गर्नको निम्ति होइन, के संघीयता ल्याउनको निम्ति होइन।
त्यसो भने जनताको त्यत्रो म्यान्डेट लिएर आउनु भएको रहेछ, तपाईँहरूले गरेका निर्णय यति छिटो किन भत्किएका?
सुन्नुहोस्, यो त के छ भने यो नेपाल राष्ट्रलाई अस्थिर बनाउने शक्तिको चलखेल छ। विदेशी इसारामा चल्ने केही त्यस्ता शक्तिहरू छन् जसले जहिले पनि नेपाललाई अस्थिरता लाएर विदेशीको भलो चाहने हुन्छन् र विदेशीले त्यसरी नै उक्साउने अथवा त्यस्ता शक्तिहरूले त्यसरी उक्साएर नेपाललाई अस्थिरता बनाउन चाहेका हुन्। तिनै अस्थिरता ल्याउने तत्त्वहरूले घुमाइरहेका छन् र नेपालका दलका व्यक्तिहरू, अहिलेको सरकार पनि त्यसरी नै घुमेको छ।
अहिले तपाईँहरूले 7 प्रदेश बनाउनु भएको छ। यी 7 प्रदेशको अध्ययन तपाईँहरूले कति लामो समय गर्न भ्याउनुभयो?
बिल्कुल अध्ययन भएको छ, नभई त आएन, तैपनि जति हुनुपर्थ्यो त्यति भएको छैन। हाम्रो माग भन्नुहुन्छ भने, मेरो व्यक्तिगत कुरो र हाम्रो पार्टीकै धारणा भन्नुहुन्छ भने हामीले सुरुदेखि उत्तर दक्षिण बनाउनुपर्छ भनेको थियौँ। अब तर त्यो हुन सकेन, कतिपय ठाउँमा विरोध भयो, विद्रोह भयो, त समझदारी गराउने सन्दर्भमा अब यो भएको छ। भोलि कालान्तरमा जनता आफै सबल हुँदै जान्छन्, कार्यान्वयन गर्ने क्रममा अनुभव बटुल्दै जान्छन्, राज्यले पनि अनुभव भनौँ बटुल्दै जान्छ। त्यसपछि त्यो संशोधन गर्ने क्रममा कहाँ नमिलेको छ त मिलाउन त सकिहालिन्छ नि, संविधान कुनै जड त होइन। तर अहिले भन्दाखेरि संविधान बल्ल घोषणा भएको छ, संविधानमा सबै पार्टीहरू मिलेर 90% सांसदहरूले समर्थन गरेर संविधान आएको छ।
तपाईँहरूले अब
त्यो संविधान अहिले कार्यान्वयनको चरणमा छ, कार्यान्वयन भएकै छैन। अनि कार्यान्वयन हुँदा अप्ठ्यारो भए पो विरोध गर्ने, अनि कार्यान्वयन भएकै छैन, त्यहाँ के के अप्ठ्याराहरू आउँछन्, कति कति असहजता हुन्छ, त्यो कुरो कुनै भएकै छैन। अनि एकैचोटि विरोध गर्ने, एकैचोटि संशोधन गरिदिने, कसैको लडको भरमा, कसैले भनेको भरमा, कुनैलाई कसैको खुसी पार्नुपर्छ भन्ने लडमा।
होइन, मधेसी मोर्चालाई खुसी पार्न सङ्केत गर्नुभयो कि कसै भने अरू को हो?
मधेसी मोर्चा का पनि मधेसका आम जनतासँग तपाईँले सोध्नुहोस्, उनीहरूलाई यो संशोधनको कुनै मतलब छैन, संशोधन गर्न हुन्न, हामी मिलेर बस्नुपर्छ भन्छन्। अनि उनीहरूले पहाड तराई अलग गर्नुपर्छ भनेर पनि भन्दैनन्, किनभने उनीहरू आफै भन्छन् पहाड नभए हामीले तराई मात्रै गरेर के गर्ने। अहिले 2 नम्बर प्रदेशमा हेर्नुहोस् त, हामी सुक्खा प्रदेश भयो भनेर आवाज आइरहेको छ, पहाड छैन, ढुङ्गा छैन, नदी छैन, जङ्गल छैन भन्ने कुरा आएको छ। अनि त्यो आवाज त्यसरी आउँदाखेरि अनि मधेसलाई मात्रै मधेसवादी दलका सीमित व्यक्तिहरूलाई खुसी पार्ने र त्यो मात्रै होइन, भारतीय शासकहरूलाई खुसी पार्नको निम्ति अहिले संशोधन प्रस्ताव ल्याइएको।
माने त्यो अब तपाईँको आत्मालाई साक्षी राखेर अथवा आत्मैदेखि यो मुलुकलाई संहिता आवश्यक छ भन्नुहुन्छ?
त्यो कालान्तरमा के छ भन्ने कुरो कालान्तरमा जानेको। अहिलेको अवस्थामा आवश्यकता महसुस, सुन्नुहोस्,
होइन भने सब पहिरो हालेर कालान्तरमा सोचौँला भन्ने भन्दा पनि पहिरो जानुभन्दा अगाडि त्यसका छेकथुन गर्ने कि नगर्ने?
बिल्कुल छेकथुन गर्नुपर्छ पहिरो जानुभन्दा पहिला।
तपाईँ कम्तीमा व्यक्तिगत रूपमा तपाईँलाई यो मुलुकमा सङ्घीयता आवश्यक पर्छ कि पर्दैन? तपाईँको
अधिकार सुनिश्चित गर्ने कुरामा अधिकार सुनिश्चित गर्दाखेरि नामलाई तपाईले संघीयता भन्नुहोस् या अधिकार तल दिइएको भन्नुहोस्, त्यो त नामको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा हो। 62-63 को आन्दोलनले एउटा मेन्डेट दियो, अब यी संघीयतातिर जाने, संविधान सभाको निर्वाचन गर्ने, जनताका प्रतिनिधिले संविधान बनाउने अनि त्यो संविधानलाई कार्यान्वयन गर्ने भनेर त्यो मेन्डेट आएको थियो र त्यही अनुसार अहिले कामलाई अगाडि बढेको छ। त्यसकारण अहिलेको परिस्थितिमा संघीयता आवश्यक छ भन्नुपर्छ।
होइन,
भोलिका दिनमा संघीयता आवश्यक भएन भने त्यति बेला जनताले आवाज गर्छ, त्यो फेर्न सकिन्छ बाबा।
तपाईँ अहिले त्यही अनुरूप काम भइरहेछ भन्नुभएको छ। हामीले त देख्दा तपाईँहरूका बीचमा कलह, झगडा, बेमेल बाहेक केही पनि देख्दैनौँ।
त्यो हेर्ने
मेल एक ठाउँमा मात्रै देखियो तपाईँहरूको तलब, सेवा सुविधा, भत्ता बढाउनका लागि, अरू ठाउँमा त तपाईँहरू झगडा मात्रै गरिरहनु भएको छ।
दृष्टिकोण कस्तो बनाउने भन्ने मात्रै हो। हामी के छ भने हाम्रा मिडियाहरू अनि हाम्रा पार्टीका व्यक्तिहरू हेर्ने दृष्टिकोणमा आफूले भनेको अनुसारको भए ठिक, आफ्नो चिन्तन अनुसारको भए, अरूले गरेको भए बेठिक भन्ने कोणबाट हेरिन्छ, त्यसकारण गलत देखिन्छ, बेठिक देखिन्छ। ल साँच्चै गरी राष्ट्रको एकताको निम्ति हामी मिडियाहरूले पनि कति आवाज गरेका छौँ। हिजो मात्रै ऋषि धमला र वामदेवको मैले सुनेको थिएँ, त्यहाँ ऊ खोस्रेरै कसरी कसरी टुक्र्याउने कुरालाई मलजल गर्न सकिन्छ भन्ने आधारले भयो। पछि वामदेव रिसाउनु हो पनि, यस्ता प्रश्न गर्ने भए म आउन्न भन्नुभयो पनि। त्यसकारण हामीले पनि सकारात्मक कोणबाट प्रश्न गर्नु पर्यो, सकारात्मक कोणबाट हेर्न पर्यो।
मानि जो बिगार्ने, भत्क्याउने, बेइमानी गर्ने तपाईँहरू, हामी चाहिँ सकारात्मक बन्ने भने त्यो प्रदेश नम्बर 5 को कलहको बिउ नागरिकले रोप्या हुन् र।
राजनीतिक दलले अथवा हामीले के बिगार्यौँ? बिल्कुल सुन्नुहोस्, कतिपय कुराहरू के छ भने त्यहाँ पनि जनताहरू छन्, त्यहाँ पनि विभिन्न पार्टीका मान्छेहरू छन्, ती विभिन्न पार्टी त्यहाँका जनताले, त्यहाँका राजनीतिक दलले काङ्ग्रेसका नेताहरू त्यहाँको विरोधमा छैन, संशोधन 5 नम्बर प्रदेश टुक्र्याउनु पर्छ भनेको छ, अनि माओवादीले भनेको छ, त्यहाँ एमाले भनेको छ, अरू कुनै पार्टीले भनेको छ। अनि यहाँ कोही पूर्व बस्ने, कोही काठमाडौँमा बस्ने, महलमा बस्ने, अनि आफ्नो कुरो अभिष्ट पुरा गर्नको निम्ति आफ्नो समयको भरमा संशोधन गरेर कहीँ लागू हुन्छ? त्यो त हुन सक्दैन।
अब प्रधानमन्त्रीको आशय प्रदेश नम्बर 5 को पुनर्संरचना गरेरै छाड्ने, तपाईँहरू चाहिँ त्यसलाई पुनर्संरचना हुन नदिने अथवा प्रदेश नम्बर 5 लाई चलाइयो भने अझ बढी आक्रामक बन्ने त्यो सङ्केत देखाउँदै हुनुहुन्छ। अब हुन्छ के?
बिल्कुल हामीले भनेका छौँ, यो प्रदेश नम्बर 5 को मात्रै कुरो होइन। अहिले प्रदेश नम्बर 5 लाई चलाइएको छ र सरकारले के निर्णय गरेको छ, एउटा आयोग बनाएर भोलि अरू प्रदेशका नमिलेका कुरा सीमाङ्कनहरूलाई पनि मिलाउने भनेर निर्णय, त्यो अधिकार दिने गरी निर्णय गरेको छ अहिलेको सरकारले संशोधन प्रस्ताव ल्याउने सवालमा अगाडि बढ्दा। अनि अहिले 5 नम्बर प्रदेश, भोलि कैलाली कञ्चनपुर, पर्सि सुनसरी मोरङ झापा अनि अरू अरू यस्ता किसिमका टुक्रे टुक्रे किसिमले अहिले एकैचोटि सबै ठाउँमा संशोधन गर्यो, त्यसरी गर्यो भने विरोध थाम्न सकिन्न भन्ने आशयका साथ यो ल्याइएको छ। यो आफ्नो मात्रै सोचले ल्याइएको छैन, मैले अहिले भने यो डिजाइनबाट आएको छ। त्यसकारण हामी के भनेका छौँ भने नेपाल राष्ट्र अखण्ड राख्नको निम्ति, नेपालमा गृहकलह हुन नदिनको निम्ति हामी अहिले जुन प्रदेश तराईलाई अलग गर्ने, 5 नम्बर प्रदेशको तराईलाई अलग गर्ने नौटंकी नाटक रचिएको छ, यो बिल्कुल ग्रान्ड डिजाइनबाट आएको हुनाले यो नेपाली जनतालाई सह्य हुँदैन।
यो गणतन्त्र त साह्रै साह्रै गरुङ्गो रहेछ कि क्या हो, बोक्नै नसक्ने, तपाईँहरूलाई गाह्रो भए जस्तो छ।
5 नम्बर क्षेत्रका जनताले यो सहनै सक्दैन। गाह्रो र साङ्ग्रो त काम गर्दै जाने सन्दर्भमा र हेर्ने सन्दर्भमा पर्ने कुराहरू हुन्।
हेर्नुहोस् त, 10 वर्षभन्दा बढी लामो समय भयो तपाईँहरूले गणतन्त्र बोक्न थालेको।
हामीले गणतन्त्र ल्याइसकेपछि गणतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा हुने प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा केही कामहरूलाई अगाडि बढाएका पनि छौँ। त्यो त एकैचोटि सबै कुरो समृद्ध हुन सक्दैन।
तपाईँले बढाएको काम के हो भनिदिनुहोस् त बुझ्ने गरी।
तपाईँ अहिले भने मैले यस अन्तर्गत भएका संविधान निर्माण भइसक्यो।
संविधान निर्माण भयो, त्यसपछि मुलुकमा आगो लाग्यो, त्यसपछि मुलुकमा विवाद भयो, अरबौं रुपियाँ खर्च गर्नुभयो, त्यो खर्चको उपलब्धि कलहको एउटा कुम्लो बोकेर आउनुभयो, कुम्लो ल्याउनु भयो र आगो सल्काइदिनु भयो देशमा।
किन आगो लाग्छ? संविधानले निर्दिष्ट गरेका कुराहरू मैले अहिले पनि भने त्यो हेर्ने दृष्टिकोणमा को कलह छ? नेपाली जनताले कलह गरेछन्। नेपाली जनताले चुनेका प्रतिनिधिहरू जो 90% प्रतिनिधिहरूले मधेसका सम्पूर्ण जनताहरू आन्दोलनमा आएका छन्, सीमित व्यक्तिहरू आन्दोलनमा गएका छन्।
मधेस आन्दोलनलाई तपाईँ नेपाली जनता भन्नुहुन्न,
त्यो आन्दोलन घट्दै घट्दै तुउँदै तुउँदै कहाँ आएर यहाँ सीता के अरे यहाँ काठमाडौँ आएर टुङ्गिएको थियो। अहिले त फेरि उकास्ने काम गरिएको छ आफ्नो स्वार्थ र अभिष्ट पुरा गर्नको निम्ति, नत्र आन्दोलन टुङ्गिसकेको थियो। अहिले पनि ल के यो संशोधन प्रस्तावले ती मधेसवादी आन्दोलन पार्टीका पार्टी भन्नेहरूलाई, ती नेताहरूलाई के चित्त बुझेको छ त? उनीहरूले अहिले पनि भनेका छन्, अस्ति निर्णय गरेका छन्, हामी उहाँ कैलाली, कञ्चनपुर र सुनसरी नफोरिकन मान्नेवाला छैनौँ। अनि संशोधन प्रस्तावले काम गर्यो
तर 5 नम्बर प्रदेश फोड्दा पनि त चित्त त बुझिया छ नि उहाँहरूलाई।
उनीहरूलाई कति
5 नम्बर प्रदेश जुन ढङ्गले फोडिया छ त्यो पनि सही छ पनि पो भनिरहनु भएको छ नि।
त्यो त मैले भने नै यो 5 नम्बर प्रदेश एउटा सुरुवात मात्रै हो, एकैचोटि सबै ठाउँमा हात हाल्यो भने सम्भव हुन्न। अब बिस्तारै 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 तराई सम्पूर्ण अलग गर्ने, पहाड अलग हुने, अनि भोलि तराईलाई अब यहाँ अलग राष्ट्र भनेर बोलेका नेताहरू यहीँ छन्, तपाईँहरूले देख्नुभएको छ ती, अनि बिस्तारै बिस्तारै तराईलाई अलग गर्ने यो सोचका साथ अघि बढिएको छ।
हजुर
त्यसकारण हामीले भनेका छौँ यो हुनुहुन्न।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। आज हामीले कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले सांसद बलराम अधिकारीसँग छलफल गरिराखेका छौं। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006525 मा उपत्यका भित्रका श्रोता र 4006526 मा उपत्यका बाहिरका श्रोता मित्रहरूले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ कहाँबाट?
नमस्कार, म श्याम पौडेल इटहरी सुनसरीबाट।
हजुर भन्नुहोस् न, भन्नुहोस्
संसदज्यू नमस्कार।
नमस्कार
जसरी अहिले सङ्घीयताको विरुद्धमा देश टुक्राउनु हुँदैन, आफ्नो जिल्ला आफ्नै ठाउँमा बस्नुपर्छ, आफ्ना त्यहाँका संरचनाहरू आफ्नै ठाउँमा हुनुपर्छ भनेर विश्व अहिले पश्चिमी नेपालको पश्चिम भागमा पुरा आन्दोलन चर्किरहेको छ नि।
हजुर।
नेपालको त्यस्ता गरी झापा, मोरङ, सुनसरीमा पनि हाम्रो यो आन्दोलन चर्किने भन्ने कुरिरहेको छ। तपाईँहरू सङ्घीयता पनि चाहने अनि देश टुक्राउनु हुँदैन पनि भन्ने, अनि उता पनि तपाईँको यो खालको राजनीतिक रणनीति कुन खालको नेपाली हामीले जनतालाई प्रश्न बनाइदिन्छ।
अब यहाँ के छ भने तपाईँले कसरी महसुस गर्नुभयो, कसरी सुन्नुभयो, कसरी बुझ्नुभयो, हामीले सङ्घीयता बनाउने सन्दर्भमा हेरफेर गर्न हुँदैन भनेर भनेका छैनौँ।
भन्नुहोस् जवाब
हिजोको संरचना हेरफेर गर्न हुन्न भनेको भए त अहिले 7वटा प्रदेश आउँदै आउँदैन थियो, 7वटा प्रदेश आउँदैन थियो। तर के छ भन्नु होला भने जनताको भावना, आवश्यकता, यहाँको भूगोल, यहाँको रिसोर्स भनौँ होइन, आर्थिक सम्पत्ति, यहाँका सम्पूर्ण कुराहरू अनि बस्ती, ती सबै कुरालाई मिलाउनु पर्छ, मिलाएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
मान्यज्यू। अब सत्य कुरा चाहिँ अहिलेको 7 प्रदेश भन्दा यो 5 विकास क्षेत्र धेरै अर्थले वैज्ञानिक रहेछ र व्यवहारिक पनि रहेछ भन्ने कुरा अब तपाईहरुले स्वीकार्ने कि नस्वीकार्ने?
मैले भन्दा व्यक्तिगत रूपमा मैले भन्दा त मैले हिजो पनि भनेको हुँ, उत्तर दक्षिण बनाउनुपर्छ सङ्घीयता बनाउँदा 4, 5, 6, मैले त अझ नदी प्रणाली अनुसार 4वटा बनाउनुपर्छ भनेको हो। 4वटा मेरो व्यक्तिगत कुरो गर्नुहुन्छ भने। अनि त्यस्तै विभिन्न पार्टीका नेताहरूले कोहीले 4वटा पनि भने, कोहीले 5वटा भने, कोहीले 10वटा भने, कोहीले 14वटा भने, त्यो भन्ने क्रम त आयो छलफलको क्रममा। अन्तिममा समझदारी 7वटामा भएको हो। तर अहिले पनि म के भन्छु भने
कुरो चाहिँ भन्ने चाहिँ तपाईहरुले कुरो लागू हुने चाहिँ केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, यता राजेन्द्र महतो, यिनीहरूको मात्रै रहेछ होइन?
त्यो ती नेताहरूले पनि तलको कुरो नसुनिकन बोल्दैनन्, बोल्यो भने नाङ्गिन्छन्।
तपाईहरु चाहिँ किनाराका साक्षी निरीह।
अहिले संशोधन प्रस्ताव प्रचण्डजी प्रधानमन्त्री हुँदा ल्याउनु भएको छ। म उहाँलाई प्रधानमन्त्रीको हैसियतबाट उहाँले साँच्चै हरि नेपाली जनताको हितमा काम गर्नुभएको छ कि अथवा कसैको सोच र कसैको भनाइको आधारमा चल्नु भएको छ, म यहाँनिर प्रश्न गर्न चाहन्छु। र जनताले, वास्तविक जनताको कुरो गर्ने हो भने जनताले यो फुटालेर, टुक्र्याएर अथवा वैमनस्यता ल्याएर सम्बन्ध तोडेर सङ्घीयता बनाउनुपर्छ भने सबैलाई मिलाएर सङ्घीयता बनाउने हो। ठिक छ, अधिकार सुनिश्चित गर्ने सम्बन्धमा त्यहाँ विभिन्न खाले क्लस्टरहरू बनाउन सकिन्छ अनि त्यसलाई प्रयोग गर्ने छन्। ल मान्नुहोस्, अहिले 5 नम्बर प्रदेशकै कुरो गरौँ। अब यहीँ मैले अहिले 2 नम्बरको प्रदेशको कुरो गरेँ। 2 नम्बर प्रदेशकाले सुक्खा प्रदेश भनेर भन्छन्। किन भन्छन्? 5 नम्बर प्रदेश पनि हामी हिजो एउटा पारिवारिक सम्बन्ध छ, गाउँबेसीको सम्बन्ध छ, लेनदेनको सम्बन्ध छ, संस्कृतिको सम्बन्ध छ, बसोबासको सम्बन्ध छ, यी सबै कुरा अनि खोला नाला जङ्गल पानी फाँटको सम्बन्ध छ। ती सबै कुरालाई त्यागेर जनताले अनि यी एकल प्रवृत्तिबाट एउटा चिज मात्रै लिएर अर्को चिज पाउँदैन पाउने गरेर बस्न चाहन्छ? चाहँदैन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर दाइ नमस्ते, म पदम रोकाया नेपालगञ्जदेखि बाँके दाइ।
हजुर भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
हजुर सभासदज्यू नमस्ते।
नमस्ते।
हजुर जुन चाहिँ हजुर यो प्रदेश नम्बर 5 र जुन कैलाली कञ्चनपुरको कुरा हजुरले भन्नुभयो नि सर है, त्यहाँ बस्ने 75%ले राज्य पाउने कि ती मधेसी 25%हरूले राज्य पाउने, यसको बारेमा हजुरले कसरी चाहिँ नेपाली जनतालाई बुझाउनुहुन्छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस् त।
हजुर, धन्यवाद रोकायाजी। तपाईँले जुन प्रश्न गर्नुभयो नि, मैले तिनै कुराहरू हुनु, कुनै 75% 25% नेपालमा रहने सबै नेपालीहरूले राज्यका सबै अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ, हाम्रो मान्यता त्यो हो। त्यसकारण चाहिँ कसैलाई सुविधा कसैलाई असुविधा अनि सभ्यता तोड्ने, संस्कृति तोड्ने, अधिकार तोड्ने कुरा गर्न हुन्न भनेर हामीले त्यही आवाज गरिरहेका छौँ। र अहिले 5 नम्बर प्रदेशमा जुन टुक्र्याउने कुरा गरियो, भोलि कैलाली कञ्चनपुरमा नि त्यो कुरो आउन सक्छ, पूर्वमा पनि आउन सक्छ, यो संकेत देखिसकेको छ। त्यसकारण तपाईँ हामीले भावनात्मक सम्बन्ध कायम गरेका जनताहरू अहिलेदेखि सजग हुनुपर्छ, हाम्रो भनाइ त्यही नै हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रे बनेपाबाट माधव दाहाल। हजुर
भन्नुहोस् भन्नुहोस्।
हजुर, सांसदज्यू नमस्कार।
नमस्कार।
होइन, यो कच्याङ कुचुङ तपाईँहरू एउटा जिम्मेवारी व्यक्तिहरूको कुरा सुन्दाखेरि नि, अब तपाईँको भत्ता बढ्दा चाहिँ नि ठिक, अनि माओवादीले यो कचिङ्ग ल्यायो भनेर तपाईँहरूले बेठिक भन्ने, यसको सही उपाय चाहिँ के?
हजुर सुन्नुहोस्, कसैले भत्ता बढ्यो भनेर खुसी हुनुपर्ने नि छैन, घट्यो भनेर खुसी हुनुपर्ने छैन। आज हामी छौँ, अर्को पछि एक सालपछि अर्को आउन सक्छ।
अनि आउनेलाई र तपाईँहरूलाई त खुसीको कुरा हो नि त, होइन?
सुन्नुहोस्, त्यसमा के छ भने तपाईँ हामीले यो त्यो मैले भन्दैछु, तपाईँ हामीले कर्मचारीको तलब बढ्यो आवाज गरेनौँ, अनि त्यही कर्मचारी सर संसदले बुझ्दाखेरि आवाज आउँछ, आवाज आउँछ
दुःख भयो भने हामीले कर बढी तिर्नु पर्ला, करको दायरा बढाइएला। यो मुलुकमा कर्मचारी कति छन्, यो मुलुकमा सांसद कति छन् र तपाईँहरू उनीहरूको मात्रै कुरा गर्नुहुन्छ मान्ने हो।
होइन? अनि तपाईँ पत्रकारहरूले पारिश्रमिक चाहियो भनेर आवाज गर्दा केही भएन होइन?
तपाईँहरू 40 लाख युवाहरूलाई विदेश पठाउँदाखेरि चाहिँ तपाईँहरू चुइक्क नबोल्ने, आफ्नो सेवा।
एकदम त्यो पनि हामीले आवाज गरेका छौँ, हामीले आवाज गरेका छौँ, युवाहरूलाई रोजगार दिनुपर्छ, कार्यक्रमभित्र हालेका छौँ।
अनि तपाईँलाई मतदान गर्ने एकजना तपाईँका मतदाताले पाउने तपाईँले तोकिदिएको तलब 9,800 होइन, बाँच्छ ऊ?
सुन्नुहोस्, 9,800 हामीले त्यही भनिरहेका छौँ।
9,800ले कोठा भाडा तिरेर दुईजना बच्चा पढाएर श्रीमतीको लाज छोप्न सक्छ उसले?
एउटा प्रश्न गरौँ, कुनै प्रश्नको निम्ति प्रश्न होइन। एउटा सांसदले 6,000 घर भाडा लिएर काठमाडौँमा बस्न सक्छ?
अनि एउटा मान्छेले 8-9 हजार खाएर काठमाडौँमा बस्न सक्छ? त्यो पनि भन्दैन।
काठमाडौँ घर भाडाले बस्छ, रोजगारी गर्ने सवालमा
सबैको रोज काठमाडौँमा घर छ
सबैको छैन। त्यसकारण आफ्नो ठाउँमा रोजगारीका उपायहरू खोजी गर्नुपर्छ भन्दा हामीले सुन्नुहोस्,
मान्ने होइन। तपाईँहरूले 5 लाख खानु पर्यो, मासिक 5 लाख खानु पर्यो, तर त्यही अनुसारको नागरिकको तह हुनु पर्यो कि परेन?
हामी त के भनेका छौँ भने सुन्नुहोस्, हामी नागरिकको त हुन्छौँ, हामीले जोसुकै आउँदाखेरि सुन्नुहोस्, मैले भन्छु, मेरो कुरा सुन्नुहोस् अनि त्यसपछि उत्तम प्रश्न गर्नु होला।
हेर्नुहोस् त, नागरिकको हैसियत हेर्नुहोस् त।
हामीले भनेका छौँ हामीलाई भत्ता चाहिन्न, हामीलाई यातायात पनि चाहिन्न। राज्यले जुन सवालमा जुन अवस्थामा काम गर्ने हो, लगाउने हो, त्यही व्यवस्था गरोस्, हामीलाई केही पनि चाहिन्न। त्यो हामी मजदुरको निम्ति पनि त भनेका छौँ, मजदुरको निम्ति पनि भनेका छौँ।
अब त्यो सबै हेर्नुहोस्, कानुन तपाईँहरू बनाउनुहुन्छ, कार्यान्वयन तपाईँहरू गर्नुहुन्छ, हामी त तपाईँहरूले जे जे गर्नुहुन्छ त्यो सबै हत्कण्डा हरकतहरू सहेर हेरेर पीडित हुने त हो नि।
अरू भोलि कुनै कारणवश तपाईँ त्यहाँ जानु हो भने तपाईँले के आवाज गर्नुहुन्छ त्यहाँबाट सोच्नुहोस्। अहिले प्रश्न गर्नुको निम्ति एकदम हामी बोलेका छौँ, हामीले त भनेका छौँ, हामीले भनेका छौँ जनतालाई घाँस बाँस कपास रोजगारीको व्यवस्था सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
जनताको बारेमा बोल्न सक्नु पर्यो नि त मान्यज्यू, जनताको बारेमा बोल्नु पर्यो।
त्यसकारण अहिलेको बजेटमा हामीले युवा स्वरोजगारका कुरा ल्याएका छौँ, कृषि के अरे कार्यक्रम ल्याएका छौँ। देशमै युवाहरूलाई यहीँ नियमित रूपमा जानुपर्छ भनेर सर्टिफिकेट राखेर सर्टिफिकेट धितो राखेर ऋण लिएर आफ्नो व्यवसाय गर्ने कुराहरू गरेका छौँ। त्यो त एकैचोटि त सबै कुरो हुँदैन, क्रमशः हुन्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म कृष्ण भूषाल चितवनबाट।
भन्नुहोस्।
हजुर नमस्कार। कुरा त सांसदज्यूले निकै ठुला ठुला गर्नुभयो। हिजो तपाईँहरू सम्पूर्ण 601 विदेशीका गोटी बनेर धर्मलाई डलरमा साटेर नेपाल आमालाई पाप सापेक्ष बनाउनु भयो।
जातका नाममा कलहको बिउ रोप्नुभयो। यति सानो देशलाई 7 टुक्रामा विभाजन गर्नुभयो र घाँस बाँस कपासले नाङ्गिएका भूकम्प पीडित जनताहरूलाई नाङ्गै राखेर देशै नाङ्गिने गरी प्राडो पजेरो र आलिसान महलका भोगीहरूका निम्ति गगन चुम्ने गरी तलब भत्ता वृद्धि गर्नुभयो। अब सिक्किमीकरण र फिजीकरणतर्फ उन्मुख हुँदै हुँदै हुनुहुन्छ होला अघि सांसद ज्यू।
भन्नुहोस् जवाब।
धन्यवाद तपाईँलाई। तपाईँ जस्ताले नै उक्साएर यी गतिविधिहरू हुने हुन्। हिजो जनताले यो आन्दोलनमा साथ के अरे अगाडि नबढेको भए, सङ्घीयता ल्याउने नभनेको भए, 600 यो सङ्घीयता ल्याउने क्रममा अनि त्यसपछि संविधानमा ल्याउने कुराहरू ल्यायो।
मान्यज्यू, तपाईँलाई कुन चाहिँ, तपाईँको चाहिँ कुन चाहिँ कार्यकर्ताले संहिताको कुरा गरेको थियो भन्नुहोस्?
तपाईँ अहिले आफूलाई पर्दाखेरि
तपाईँकै नेता रणभुल्लोमा भएको स्थिति थिएन। पुष्पकमल दाहालको औँलो ठडाइले तपाईँहरू कापेर मुलुकमा संहिता लाद्नु भयो होइन?
तपाईँ आफै भन्नुहोस्, पुष्पकमल दाहालले पहिला,
पुष्पकमल दाहालको थर्कानमा परेर तपाईँहरूले धर्मनिरपेक्ष बनाए होइन?
तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्, पुष्पकमल दाहालको पार्टीले सङ्घीयताको प्रश्न पहिला ल्याएको थियो कि ल्याएको थिएन?
यो मुलुकलाई के आवश्यक थियो होइन?
पहिला नबुझिकन नहेरिकन स्वरे स्वरमा अघि बढेर हुन्छ?
तपाईँहरूले धेरै बुझ्नुभयो त देश यहाँ पुग्यो नि त मान्यज्यू, धेरै बुझे भएर यहाँ पुग्यो
बुझ्ने होइन? म पनि सिक्ने हो, मैले त तपाईँहरूबाटै सिकेर काम गर्ने हो।
होइन? हामीले त तपाईँहरूबाट सिक्नु। हेर्नुहोस् त, अहिले संहिताको प्रारम्भमै देशका ठाउँ ठाउँमा आगो लगाइराखेको छ, आगो बाल्दै हुनुहुन्छ तपाईँहरू। अझै पनि संहिताका बारे हट तपाईँहरूमा तोडिन सकेको छैन। अनि
हट भन्ने कुरै हुँदैन। यसलाई सङ्घीयतामा कार्यान्वयन गर्ने सन्दर्भमा अप्ठ्यारो परेको कुरालाई सच्याउँदै जाने हो। अहिले कार्यान्वयनको चरण छ।
बरु देश समाप्त होस्
सुन्नुहोस्, सङ्घीयता या संविधान कुनै पनि कुराहरू लागू गर्ने सन्दर्भमा तपाईँले अन्य देश, यही भारतमा संविधान घोषणा गरेपछि त्यसलाई लागू गराउन दशौं वर्ष लागेको थियो, दशौं वर्ष लागेको थियो। अहिले पनि त्यहाँ विरोध छैन, छ नि, तर चाहिँ तपाईँहरू तीन बारेमा त बोल्नु
भनेको तपाईँको जीवनकालमा संविधान कार्यान्वयन हुन्छ?
एकदम हुन्छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार, बीपी पौडेल सिन्धुपाल्चोकबाट।
भन्नुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार।
काङ्ग्रेस प्रतिपक्षमा र तपाईँहरू सत्ता पक्षमा हुँदाखेरि यो भूकम्प पीडित को नाम ल्याएको थियो आफ्नो अभिष्ट पुरा गर्न भने पनि, तर अहिले त तपाईँहरू त हाम्रो नामै लिन चाहनुहुन्न। यो संसदमा हाम्रो नाम पनि लिइदिए हुन्थ्यो नि।
बिल्कुल आवाज आउँछ, हामीले कुरा पनि गरिरहेका छौँ। केपी ओली नेतृत्वको सरकारले भूकम्प पीडितहरूलाई सम्बन्धमा गरेका निर्णयहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन गर भनेर आवाज गरिरहेका छौँ।
तपाईँहरू खोलाको पिँधमा गएर बोल्नुहुन्छ हो मान्यज्यू?
हाम्रो त्यो कर्तव्य पनि हो। किन खोलाको पिनमा जाने, किन किन त्यो गर्नु पर्यो हामीले?
खोलाको गीत जस्तो क्या तपाईँहरूको आवाज। अब बीपी पौडेलको भत्किएको घरसम्म तपाईँहरूको आवाजको प्रभाव नदेखिने, तर तपाईँहरू बोलिरहने।
सुन्नु, दुईटा एउटै कुरो पटक पटक दोहोऱ्यायो भने त्यो चाहिँ के धेरै खायो भने गुण पनि तितो हुन्छ भने जस्तै तपाईँहरूले जुन किसिमले एउटै कुरालाई रटानो बनाउनुहुन्छ, उदाहरण एउटा कुरोमा होइन, समग्रमा एकैचोटि होइन, समग्रमा कति भयो भनेर हेर्नुहोस् न, तुलना गर्नुहोस्, त्यसपछि अनि थालनी भयो कि भएन, अगाडि बढ्यो कि बढेन, सुरुवात भयो कि भएन, के गर्न खोजियो छ भन्ने कुरालाई भन्नुहोस्।
हामीलाई त्यही एउटै कुराले विरोध छ मान्यज्यू, गर्नुहुन्छ के?
हिजोको रफ्तार र अहिलेको रफ्तार हेर्नुहोस्, हिजोको कुरा र अहिलेको कुरा हेर्नुहोस्। अनि तपाईँले संविधानमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्ने, हिजो केपी ओलीको सरकारले गरेका कामहरू र अहिलेको सरकारले गरेका कामहरूलाई तुलना गर्नुहोस्, अनि त्यसपछि विश्लेषण गरेर बोल्नुहोस्। आरोपको निम्ति आरोप, आरोपको निम्ति आरोप गरेर हुन्छ र?
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हरिबोल बुढाथोकै सुन्दरीजलबाट।
भन्नुहोस्।
नेताज्यू नमस्ते।
नमस्ते।
तपाईँको कामहरूको परिणाम देखेन, परिणाममुखी हुनुपर्छ, नागरिकको आशा त यही होइन र सर? नमस्ते।
बिल्कुल परिणाममुखी हो। परिणाममुखी हुनको निम्ति एक त कतिपय कुराहरू परिणाममुखी पनि देखिएका छन्, म चाहिँ तपाईँहरूलाई उदाहरणै दिनुपर्छ भने दिउँला होइन, तर परिणाम हुनको निम्ति थिरता पनि चाहिन्छ। भर्खर कामको थालनी गर्यो सरकारले गिराइदिए होइन, त्यति हुँदा हुँदैन तपाईँले केही कुराहरूलाई परिणाममुखी देखिनको निम्ति उदाहरण मैले भन्न पर्यो भने म भन्छु, टुने अन्त गर्ने कुराहरूको देशभरिका सबै टुइनमा ठेक्का भएको, टेन्डर भएको छ काम गर्नको निम्ति होइन। अनि हुलाकी सडकहरू बनाउने, 4 लाइनको बनाउने कुराहरूको थालनी भएको छ, टेन्डर भएको छ। त्यस्तै सदरमुकाम।
देखि राजमार्गसम्म आउने सडकहरूको थालनी भएको छ। जनताका घर घरमा वृद्ध बुवाहरूलाई 2000 दिने कुराहरूको थालनी भएको छ। जनताका छोराहरू दुःख पाए विदेशिन थाले भनेर आफ्नो बेरोजगारीलाई रोजगारी गराउनको निम्ति सर्टिफिकेट राखेर ऋण दिने व्यवस्थाको थालनी भएको छ। एकैचोटि सबै कुराहरू ह्वात्तै निस्किने हुँदा तपाईँ हामीले आफ्नो घर दुई चारजना परिवारको बिचमा सामान्य कुरो गर्छौँ भन्दा त महिनौ महिन दिन लाग्छ। यो राष्ट्रभरिको कुरो गर्ने कुराहरू अनि त्यहाँका फेरि विभिन्न पार्टीहरूको यो अल्झन, यसले पनि समस्या त पार्छ नि। तपाईँले त्यसरी बुझिदिनु पर्यो। र पार्टीहरूले कुनले राम्रो गरे सही गरे त जज त तपाईँहरू हो नि, तपाईँले जज गरिदिनुहोस् या अनि त्यो राम्रो काम गर्ने पार्टीको 2/3 ल्याउने गरी भोट हालिदिनुहोस्, उसलाई सरकारमा पुर्याउनुहोस् अनि काम गरिहाल्छन्।
हजुर हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। सँगै शालिग्राम एफएम 100.6बाट पनि यो कार्यक्रम प्रसारण भइराखेको छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006525 र 4006526मा फोन गर्न सक्नुहुन्छ। आज हामीले कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले सांसद बलराम अधिकारीसँग छलफल गरिराखेका छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार सर, सामखुसीबाट मान्यज्यू नमस्कार।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
नमस्कार।
यो सङ्घीयता प्रदेशले काम गर्ने हो कि अथवा सरकार र मान्यहरूले काम गर्ने हो कि तपाईँहरूलाई?
हजुर जवाफ दिनुहोस्।
अब तपाईँले जुन संहिताको बारेमा कुरो गर्नु हो नि, संहिता त अब संसदले संहितामा गएर संविधानमा उल्लेख गर्यो। अब सरकारले यो संहिता जुन संविधानमा व्यवस्था भएको छ त्यो अनुसार सरकारले कार्यान्वयन गर्ने हो। अहिलेको सरकारले कार्यान्वयनको साटो उल्लङ्घन गर्ने काम गर्यो, किनभने अहिले संविधान संशोधन गर्ने अधिकार यो सरकारलाई छैन। अब निर्वाचित सरकारलाई मात्रै छ, सङ्घीय सरकारलाई छ। तपाईँले संविधानको धारा 96 को 4 हेर्नुभयो भने प्रष्टै छ। त्यसकारण के छ भने यहाँ कतिपय कुराहरू जानी जानी कतिपय नजानी नजानी गर्ने कारणले असमझता आउँछ अनि विवाद हुन्छ। अनि त्यसलाई सही कुरो बोल्नेहरूले अगाडि बढाउनको निम्ति, कार्यान्वयन गर्नको निम्ति, त्यसलाई टुङ्गोमा लगाउनको निम्ति समय लाग्छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म धनराज गौतम भैरवाबाट।
भन्नुहोस् न, भन्नुहोस्।
सांसदज्यू नमस्कार, बडा राम्रो कुरा गर्नुभयो।
हजुर नमस्कार,
सुन्नु न, जनता भन्नुहुन्छ, जनताले के पाएसम्म?
भन्नुहोस्।
त्यो 2 साल भयो भूकम्प गएको बाबा। तिनी।
जनताले के पाए?
भूकम्प गएको 2 साल भयो भन्नुभयो। निश्चित रूपमा जनतालाई राहत दिने प्याकेजका कार्यक्रमहरू बनेका छन् अनि उनलाई घर बनाउनको निम्ति सुविधा दिने कुराहरू अगाडि बढेको छ। कतिपयले पहिलो किस्ता प्राप्त गरेको अवस्था पनि छ। तर के भने एकैचोटि हामीले सबै कुरो हुन्छ भन्ने पनि होइन। अनि जनताले पाएको नपाएको त हिजो पञ्चायतकालमा र बहुदल आइसकेपछिको प्रगति, त्यसपछि अहिले गणतन्त्रपछिका अधिकारका कुराहरूलाई हेर्दै गयो भने त्यही विश्लेषण गर्ने हो नि। एकैचोटि तपाईँ हामीले भनेको त कहाँ पाउँछौँ र?
एकचोटि पञ्चायतकाल र बहुदल आएपछिको कुरा हेरौँ नि त। पञ्चायतकालमा बनेको बाँसबारी छाला जुत्ता कम्पनी अहिले भयङ्कर छ, भिरकुटी कागज कारखाना पनि उस्तै छ, गोरखकाली टायर कम्पनी झन् गजबले चलेको छ, ट्रली बसमा 100-200वटा बस थप्नुभयो क्या तपाईँहरूले होइन? उता सिमेन्ट कारखानाको कङ्कालले सिमेन्ट उत्पादन गरे गरेछ। यस्ता थुप्रै छन्। र सँगै 46 पछि मूलधारको राजनीतिमा आएका हिजो 50 रुपियाँका चप्पल ठोक्नेहरू आज पजेरो र प्राडोमा चढ्नु भएको छ। यति धेरै डिफ्रेन्ट भयो नि, यति धेरै फरक भयो।
सुन्नुहोस्, कतिपय कुराहरू के हुन्छ भने यसलाई कसरी हेर्ने भन्ने हुन्छ। एउटा त पञ्चायतकालपछि बहुदल आएपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र नेपाली काङ्ग्रेसले यी उद्योग धन्दाहरूलाई एउटा व्यक्तिलाई दिने जुन निर्णय गर्यो अथवा पुँजी गर्ने निर्णय गर्यो, त्यसले गर्दाखेरि उद्योग धन्दाहरू धाराशायी हुँदै गए। सरकारी स्वामित्वमा राख्ने कुरालाई उसले एउटा बजार विस्तीकरणको आधारमा टुङ्ग्याउने र व्यक्तिलाई दिने काम गर्यो। यो नै सबभन्दा मुलुकको निम्ति घाटा र समस्या हो। हामी त्यसको आवाज गरिरहेका छौँ। ती सच्याएर जानुपर्छ, सरकारले नियन्त्रण लिनुपर्छ, सरकारले सञ्चालन गर्नुपर्छ भनेका छौँ। एउटा पाटो। अर्को पाटो के हो भन्नु होला भनेदेखि काम गर्ने सन्दर्भमा यो पुराना चिजहरू कतिपय विस्थापित हुन पनि सक्छन्, कतिपय फेरि मैले यही हुनुपर्छ भनेको होइन है, फेरि विस्थापित हुन सक्छन्, तर नयाँ नयाँ चिजहरूको उत्पादन हुन्छ, नयाँ चिजको विकास हुँदै जान्छ, नयाँ गति अगाडि बढ्दै जान्छ। हिजो तपाईँका हाम्रा बाआमाले घर बनाएको भोटो लाउँथे भने तपाईँले अहिले सोर्ट प्वाइन्ट कोट लाउनु भएको छ।
त्यसकै दृष्टान्त, हो त्यसकै दृष्टान्त होला मान्यज्यू। यो राणाकालमा खोलिएको सिंहदरबार वैद्यखाना बन्द गराएर रामदेव बाबालाई नेपाल भित्राइएको।
रामदेव बाबा कुनै पनि राम्रो कुरो हुन्छ भने त स्वागतयोग्य हुन्छ, जहाँ जो आएर गरे पनि, तर हाम्रो नेपाल राष्ट्रको हितमा हुन्छ कि हुन्न?
त्यही त राम्रो काम हुन्छ, राम्रो काम हुन्छ। यो देशै कसैलाई भाडामा दिउँ नि त, चलाउन दिउँ न त।
तपाईँले कुनैले काम गर्यो भन्दैमा भाडैमा दिनुपर्छ भन्ने छ?
उसो उपहारै दिए भयो।
तपाईँ ल्याउने त हामीसँग जे छ त्यो चिजलाई प्रयोग गर्ने हो, बढी भएको दिने हो, नभएको चिज ल्याउने हो।
तपाईँ सिंहदरबार वैद्यखाना बन्द गर्ने अनि कुनै योगीलाई देशको जडीबुटी सुप भन्ने।
त्यो बन्द गर्ने भनेको छैन, सञ्चालनमा आएको छ, सञ्चालन ल्याउँदैछ, काम अगाडि बढिरहेको छ।
अनि तपाईँलाई जानकारी गराइहालौँ, झन्डै 400 वर्ष पुरानो सिंहदरबार वैद्यखानाले 150 औषधि उत्पादन गर्थ्यो, अहिले 12 थरीका मात्रै उत्पादन गर्छ। उसको एउटा तपाईँले पनि खान मिल्ने, जहिलेसुकै खान मिल्ने च्यवनप्रास अहिले बजारमा छैन।
त्यो त्यही भएर हामीले के भनेका छौँ भने पुराना जो स्थापित उद्योगहरू छन् अथवा कारखानाहरू छन् तिनलाई कतिसम्म मेन्टेन गरेर कतिसम्म व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ, त्यसलाई सरकारले जिम्मा लिनुपर्छ हामीले भनेकै छौँ र त्यो केपी ओली नेतृत्वको पालामा ती कुराहरू प्रक्रियाहरू अगाडि बढेका छन्।
बन्द गरौँ। हजुर हजुर मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ, छोटो प्रश्न लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हजुर नमस्कार, म जीवन बङ्गाली नयाँ बस पार्कबाट।
भन्नुहोस् त? भन्नुहोस्,
हजुर सभासदज्यू नमस्कार।
नमस्कार।
मैले तपाईँलाई सभासदज्यू नमस्कार भनिरहँदा तपाईँलाई ओहो म त यो राज्यको एउटा जिम्मेवार निकायमा रहेछु, म त सभासद रहेछु भनेर तपाईँलाई खुसी लाग्छ कि गौरव लाग्छ कि वितृष्णा लाग्छ कि म त यस्तो देशको सांसद पो?
हजुर,
जवाब दिनुहोस् त।
म त जनता, हामी जनताको मान्छे हो, जनताकै बिचमा रहन्छौँ, हामी पनि जनता नै हो। आज सभासदमा जनताले चुनेर पठाउनु हो, भोलि म नहुन सक्छु, अर्को आउँछ। त्यसकारण मलाई त्यो एकदम गर्व गरेर हौसिनु पर्ने जरुरत पनि छैन, रुन्चे मुख लाएर हिँड्नु पर्ने जरुरत छैन, किनभने हामी सधैँ जनतासँग रहने, जनतासँगै सिक्ने, जनतासँगै बसेर काम गर्ने भएको हुनाले त्यसमा कुनै टेन्सन हुँदैन।
अब प्रदेश नम्बर 5 को यो कलह के हुन्छ?
प्रदेश नम्बर 5 को कला होइन, यो माग हो, यो आवाज हो, यो अधिकार सुनिश्चितताको निम्ति गरिएको एउटा आन्दोलन हो। त्यसो भएको हुनाले प्रदेश नम्बर 5 लाई टुक्र्याउन पाइन्न, त्यहाँका जनताले टुक्र्याउन दिँदैनन् र भोलि सरकारले बाध्य भएर त्यो कुरा सुनवाई गर्नुपर्छ। सरकारलाई जनता चाहिन्छ कि चाहिन्न? राजनीतिक नेताहरू, पार्टीका नेताहरू सरकारमा जाने हो, प्रचलन त त्यही नै हो। अनि भोलि उनीहरू त्यहाँ चुनावमा जाने अथवा भोलि भोट माग्न जाने, जनताको बिचमा जाने कि नजाने? अहिले नै प्रचण्ड प्रधानमन्त्री त्यहाँ जान सक्नुहुन्छ? हिम्मत गर्नुहुन्छ? गर्नुहुन्न। त्यसकारण जनताको भावना बुझ्नुपर्छ। हामीले भनेका छौँ प्रदेश नम्बर 5 मात्रै मैले भन्न, अरू ठाउँका जनताको पनि भावना बुझ्नुपर्छ।
त्यसो त तपाईँहरूलाई पर्सामा पनि रोक लगाउने पार्टीले निर्णय गरेको छ क्यारे मोर्चाले, होइन?
अनि मोर्चाले ठिक छ, रोक लगाओस्, एमाले गलत छ, काम गर्दैन, त्यहाँका जनताले विश्वास गर्दैनन् भने रोक लगाउन सक्छ उसले। तर हामी के विश्वास गर्छौँ भने दुई चारजना नेताले, दुई चारजना भनौँ तौकाले आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति कसैलाई हल्ला गरेको भरमा त्यहाँका जनताले एमालेलाई अल्याउँदैनन्, साथ दिन्छन्।
निषेध गर्दैन।
तपाईँले हिजो मात्रै, अस्ति मात्रै आइतबार हेर्नुहोस्, सिमारामा केपी ओली जाँदाखेरि त्यहीँका मधेसी युवाहरूले नारा जुलुस बाजा गाजासहित स्वागत गरे, देश बचाऊ भनेर।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
ल, यहाँलाई पनि यो इमेज च्यानल मार्फत मेरा भनाइहरू, हाम्रा भनाइहरू, जनताको आवाज र अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने मौका दिनुभयो, यसको निम्ति हार्दिक धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले सांसद बलराम अधिकारीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकिस महर्जन अनि शोभित शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।